ओके, हामीले हिजोसम्म के गर्यौँ, इन्डेफिनेट इन्टिग्रल पढ्यौँ र सानो इन्डेफिनेट इन्टिग्रलदेखि कम्प्लेक्स क्यालकुलेसन अनि प्याटर्न रिकग्निसनहरू सबै कुरा गऱ्यौँ। आज हाम्रो नेक्स्ट टपिक डेफिनेट इन्टिग्रल। यो कम्प्लिटली डिफरेन्ट हो इन्डेफिनेट इन्टिग्रल भन्दा। जस्ट इन्टिग्रेसनको टेक्निकहरू चाहिँ ठाउँ ठाउँमा सेम हुनसक्छ है, तर डेफिनेट इन्टिग्रलको आफ्नै प्रपर्टीहरू हुन्छ र डेफिनेट भयो। अब इन्डेफिनेट कसरी डेफिनेट भयो भन्ने कुरा बुझ्नको लागि चाहिँ सबैभन्दा सुरुमा डेफिनेट इन्टिग्रलको काम के हो यताउता सबै कुरा मोटिभेट गर्नको लागि म एउटा इक्जाम्पल गर्छु है त। मेरो इक्जाम्पल चाहिँ के हो त, find area under the curve y equal to x। हुन त y equal to x curve होइन हैन, तर यहाँ x square x cube जे लेखा भयो भने कर्भ हुन्थ्यो, यो लाइन हो। तर पनि मैले जेनरलको लागि कुनै पनि कर्भको एरिया अन्डर the curve कसरी निकाल्छन् म y equal to x को निकालेर देखाउँछु है। यो टेक्निकले जुन पनि कर्भको निकाल्छ। Okay, curve y equal to x from input चाहिँ कहाँदेखि कहाँसम्म, x equal to 0 to x equal to b सम्म, ठिक छ। अब एरिया अन्डर the curve निकाल्न कर्भ ड्र गर्न आउनुपर्छ, त्यही भएर मैले सबैभन्दा सुरुमा कर्भ ड्र गर्न सिकाएको थिएँ है। y equal to x को ग्राफ यो ड्र गर्न आउँदैन भने तिमीहरूले फङ्सन्समा गएर त्यहाँ कसरी ड्र गर्ने भनेर मैले सिकाएको छु। y equal to x भनेको 45 डिग्री बनाएर जाने लाइन हो र त्यो ओरिजिनबाट पास गर्छ। चेक गर्न सक्छौ, इनपुटमा 0 राख्यो भने y पनि 0 आउँछ हैन। सो यो एउटा पासिङ पोइन्ट हो। अब यो y equal to x graph हो, मैले कहाँदेखि कहाँसम्म इनपुट x equal to 0 देखि x equal to b सम्म एरिया निकाल्नु छ। x equal to 0 भने यहाँ हो, x equal to b यता होला कतै ल। सो मैले निकाल्नु पर्ने एरिया अन्डर the curve भनेपछि यो एरिया कति हुन्छ निकालौँ है। अब हेर्दैखेरि ज्योमेट्रीबाट थाहा हुन्छ एउटा ट्रायङ्गल हो हैन। ट्रायङ्गल हुने बित्तिकै सकियो, ट्रायङ्गलको एरियाको फर्मुला लगाइदिन्छु भनेर भन्न पाउँछौ। तर यो स्ट्रेट लाइन नभएर यस्तो प्याराबोला भइदिएको भए अनि त्यो टेक्निक फेल खाइहाल्छ, किनभने हामीलाई प्याराबोलाको मुनि जुन सेप बन्छ त्यो सेपको एरिया निकाल्ने फर्मुला थाहा छैन। त्यही भएर म के गर्छु, यो ट्रायङ्गलको फर्मुला लगाउँदिनँ, जेनरल मेथडले एरिया निकाल्छु जुनले चाहिँ सबै कर्भलाई चाहिँ काम गर्छ है त। सो यो एरिया निकाल्ने भनेर थाहा पाइहाल्यौँ। अब म यो सेड गरेकोलाई मेटिदिन्छु, किन मेटेको बुझिहाल्छ होला। एरिया निकाल्ने टेक्निक चाहिँ के हुन्छ त मेरो, सुरुमा यो ट्रायङ्गललाई सिधै एप्रोक्सिमेट गर्दिनँ, सानो सानो रेक्टेङ्गल बनाउँछु यसरी। यो रेक्टेङ्गलको एरिया निकाल्छु म, ठिक छ। यहाँदेखि यहाँसम्मको लेन्थ कति हो, बी हो, ठिक छ। अनि यो रेक्टेङ्गलको विड्थ चाहिँ कति हो त, डेल्टा एक्स हो भनेर मान्छु है त म। एउटा रेक्टेङ्गलको विड्थ डेल्टा एक्स हो। सो डेल्टा एक्स भनेको कति हुन्छ त, बीलाई मैले अब यो रेक्टेङ्गलको विड्थ कति लिने भन्ने कुरा आफैमा डिपेन्ड गर्छ है। बीलाई कति भाग लाउने हो अब त्यो मेरो हातमा छ। सो मैले के गरेँ, बीलाई चाहिँ यन भाग लगाएँ है त। यन भाग लगाएँ भने बीलाई यन भाग लगाउँदा एक भागमा जति पर्छ त्यही हो डेल्टा एक्स हैन। डेल्टा एक्स भनेको बी बाई यन हो। सो मेरो पोइन्टहरू के के हुन्छ त, यो पोइन्ट बी बाई यन भयो, त्यसपछि जस्ट यता b by n b by n 2b by n भयो, यो पोइन्ट भयो 3b by an हुँदै हुँदै फाइनल पोइन्ट भयो एन बी बाई एन, र सेकेन्ड लास्ट पोइन्ट के हुन्छ त, n minus 1 b by n। यही हो मेरो पोइन्टहरू हैन। अब मैले यो रेक्टेङ्गलको एरियाको फर्मुला त मलाई थाहा छ। रेक्टेङ्गल, यो पहिलो रेक्टेङ्गलको एरियाको फर्मुला के हो त? Length into breadth, sorry length into यो केसमा हाइट हैन, यताको साइड इन्टु यताको साइड गर्दा एरिया आउँछ। सो टोटल एरिया भनेको कति हुन्छ? Area of upper rectangle भनेर लेख्छु है, अप्पर रेक्टेङ्गल्स। यसको नाम म के दिन्छु? S1 दिन्छु। कति हुन्छ त? डेल्टा एक्स टाइम्स यहाँको हाइट। यो हाइट कति हुन्छ? सुरुमा बेस भनेको बी बाई एन भइहाल्यो। हरेक रेक्टेङ्गलको बेस बी बाई एन छ हैन, डेल्टा एक्सको भ्यालु भनेकै बी बाई एन हो। सो बेस इन्टु हाइट कति छ? यो पोइन्ट बी बाई एन भने हाइट के हो त यो ठाउँमा? यसले दिन्छ। वाई भनेको हाइट हो नि यता, सो एक्स भनेको यताको डिस्टेन्स है, होरिजेन्टल डिस्टेन्स, वाई भनेको हाइट हो। सो बी बाई एन पोइन्टमा हाइट निकाल्नु पर्यो भने यो इक्वेसनले दिन्छ। सो बी बाई एन राख्ने, वाईको भ्यालु कति आउँछ? बी बाई एन नै आउँछ। So base b by n, height पनि कति आयो? बी बाई एन आयो। पहिलो रेक्टेङ्गलको एरिया निस्कियो हैन। अब सेकेन्ड रेक्टेङ्गलको एरिया, बेस भनेको बी बाई एन नै हो सधैँ, डेल्टा एक्सको भ्यालु। अब यति हाइट चाहियो मलाई, यति यहाँदेखि यहाँसम्म। कसरी थाहा हुन्छ त? यो टु बी बाई एन हो, टु बी बाई एनलाई यहाँ राख्ने, वाईको भ्यालु कति आउँछ? त्यही नै हो हाइट। सो कति भयो त? टु बी बाई एन, ठिक छ। अब यो डेल्टा एक्सै हो फेरि बी बाई एन। अब यहाँदेखि यहाँसम्मको हाइट पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो त? एक्सलाई लगेर यहाँ राख्ने इक्वेसनमा, वाईको भ्यालु जति आउँछ कति आउँछ? थ्री बी बाई एन आउँछ हैन, त्यही नै हाइट हो। सो तिनवटा रेक्टेङ्गल भयो। यसै गरी मैले के गर्नु मिल्छ अरू रेक्टेङ्गलको अब प्याटर्न थाहा पाइसक्यो तिमीहरूले। एन माइनस वान रेक्टेङ्गलको के हुन्छ? बेस बी बाई एन हुन्छ र n minus one b by n हाम्रो हाइट हुन्छ, प्लस लास्ट रेक्टेङ्गलको हाइट एन बी बाई एन छ हैन, अथवा बी छ भनेको बी भनेको एन बी बाई एन। So यहाँदेखि यहाँसम्म डिस्टेन्स यो के हो त? हाइट बी हो। ओके, बी बाई एन भनेको बेस भयो, हाइट चाहिँ एन बी बाई एन भयो। मैले बी लेखिनँ, एन बी बाई एन लेखेँ है। यसलाई कसरी लेख्न मिल्छ त? हेर है, b square by n square सबैतिर छ। सो म के गर्छु, b square by n square भनेर लेख्छु, अनि 1 2 3 प्लस अप टु एनसम्म हैन। So 1 plus 2 plus 3 plus up to एनसम्म। ओके, यो भयो हाम्रो एरिया अफ अप्पर रेक्टेङ्गल्स। त्यसै गरी अब यसलाई मैले मेटिदिएँ, लोअर रेक्टेङ्गलको पनि एरिया निकाल्न सकिन्छ। लोअर रेक्टेङ्गल कसरी बनाउने हेर है, अप्पर रेक्टेङ्गलले यो कर्भभन्दा माथि गयो, लोअर रेक्टेङ्गल यसरी बनाउने, यहाँ यो लोअर रेक्टेङ्गल हो, यहाँ पनि लोअर रेक्टेङ्गल यसरी बन्छ, यहाँ पनि लोअर रेक्टेङ्गल बन्छ, र यहाँ लोअर रेक्टेङ्गल भनेको छँदै छैन, यहाँ जिरो भयो है, यो जिरो भयो, त्यसपछि यो, त्यसपछि यो, अनि फाइनल चाहिँ यो हो। अब म निकाल्छु एरिया अफ लोअर रेक्टेङ्गल। किन मैले अप्पर र लोअर निकालेको? अप्पर र लोअरको रेक्टेङ्गलको सम गर्छु, त्यसको बिचमा के छ त मलाई चाहिने एरिया छ। म खुम्च्याएर बिचमा आउँछु है लास्टमा। अब हेरौँ कसरी। Area of lower rectangles S2 कति हुन्छ? पहिलो रेक्टेङ्गलको एरिया कति हो? जिरो, सकिहाल्यो, equal to 0 plus second rectangle यो, यसलाई मेटौँ, यो माथिकोलाई मैले मेटिदिएँ है त। ओके, माथिकोलाई मेटिदिने भने सेकेन्ड रेक्टेङ्गल यो, यसको एरिया भनेको डेल्टा एक्स टाइम्स यो हाइट। अब यो हाइट हैन, यो हाइट भनेको के हो त? बी बाई एनलाई लगेर यहाँको इनपुट थाहा छ बी बाई एन, त्यहाँ हाइट कति हुन्छ इक्वेसनले दिन्छ, वाईको भ्यालु भनेको हाइट हो। सो बी बाई एनलाई लगेर यहाँ राख्ने, वाई कति आयो? B by N.
सो बेस सधैँ बी बाई एन नै हो, हाइट बी बाई एन हो। प्लस थर्ड रेक्टेङ्गल यो हो, त्यसको बेस पनि बी बाई एन हो। हाइट निकाल्नलाई के गर्नु पर्यो? यो हाइट चाहिएको हो नि त हामीलाई, यहाँसम्मको हाइट चाहिएको होइन, त्यो कर्भलाई यहाँ टच गर्छ। सो यो हाइट निकाल्न टु बी बाई एन यहाँ राख्ने, वाइको भ्यालु कति आउँछ? बेस बी बाई एन, वाइको value two be by an, ठिक छ। प्लस यसरी हुँदै के गर्नु पर्यो? लास्ट रेक्टेङ्गलको हाइट चाहिँ कति छ त? N minus one b by एनलाई input यहाँ इक्वेसनमा राख्दाखेरि जति आउँछ त्यही हो। So b by n times n minus one b by n. So यो भयो लोवर रेक्टेङ्गलको सम। अहिलेको सम र यसमा के फरक छ त? अहिले पनि b square by n square नै कमन आउँछ, तर जिरोबाट सुरु भयो र एन माइनस वानसम्म गएर टुङ्गियो, ठिक छ। यो भयो हाम्रो दुईटा अप्पर र लोवर रेक्टेङ्गलको सम गरेर हामीले एरियालाई लगभग एप्रोक्सिमेट गऱ्यौँ होइन, ठ्याक्कै एरिया अन्डर the curve आएको छैन। अब ठ्याक्कै हामीलाई चाहिने एरिया अन्डर the कर्भको प्रपर्टी के छ त यो ग्राफबाट हामीले हेरेरै थाहा पाउँछौँ। हामीलाई चाहिने यसलाई पनि भेट्दैन। एरिया अन्डर the curve के छ? एस वान भन्दा सानो छ होइन, एस वान भनेको अप्पर रेक्टेङ्गलको सम, त्योभन्दा सानो छ, एन्ड हामीलाई चाहिने जुन एरिया छ त्यो एस टू भन्दा ठुलो छ। यो दुइटैलाई एकैचोटि लेख्दा कसरी लेखिन्छ? एरिया, त्यसलाई कसरी लेखिन्छ? एरिया होइन। सो एस टू भन्दा ठुलो छ भनेर लेख्नु पर्यो भने एस टू भन्दा ठुलो छ र एस वान चाहिँ त्यो एरिया भन्दा ठुलो छ, यो दुइटैलाई एकैचोटि लेख्ने यसरी है। भनेपछि एरिया एस टू भन्दा ठुलो छ, एस वान त्यो एरिया भन्दा ठुलो छ, यसरी लेख्ने। अब यसलाई खोलेँ मैले, b square by n square र सम साइन हो यो, I equal to 1 to, यसरी लेख्नु परेन होइन, किन सम लेख्नु ल, 1 plus 2 plus up to n र एरिया बिचमा छ b square by n square 0 plus 1 up to n minus 1, ठिक छ। अब यसमा हेर, 1 देखि n सम्म जोड्दाखेरि फर्मुला के आउँछ? सरी, यो यसको सम कति आउँछ यो तिमीहरूलाई थाहा छ कि थाहा छैन? अब यसको समको सिधै फर्मुला त छ, अर्थमेटिक सिरिज पढिसकेको छौ भने त्यो थाहा पाइहाल्छौ होइन, तर अब त्यो पनि कसरी आयो भन्ने कुरा पनि हुन्छ। त्यही भएर यो चाहिँ कसरी गर्न मिल्छ म तिमीहरूलाई टेक्निक दिन्छु है फर्मुलामा जानुभन्दा अगाडि। Let's say अब यो यसो नोट मात्रै हो, मलाई 1 देखि 6 सम्म चाहिँ जोड्नु पर्यो, ठिक छ। सो यसलाई जोड्ने एउटा टेक्निक के हो, यो दुईटालाई जोड्छु, कति आउँछ? 7, ठिक छ। अब एउटा अर्को भनेको यो दुईटालाई जोड्छु, फेरि कति आउँछ? 7 नै आउँछ हैन। यो तिन दुईटालाई जोड्दा नि कति आउँछ? 7 आउँछ। सो अब काउन्ट गर्छु कतिवटा 7 छ भनेर। सो मेरो फर्मुला के भयो त? 7 इन्टु 3 हो हैन, 7 इन्टु 3 हो। 7 इन्टु 3 कसरी आयो त? यो लास्टको जुन टर्म छ नि त्यसलाई डिभाइड बाई 2 गर्दा आधी तिनवटा टर्म आउँछ नि, 3 त्यसरी आउँछ है, 7 इन्टु 6 बाई 2। सो यसरी हामी सम गर्न सक्छौँ। अब 1 देखि एनसम्म गर्नु पर्यो भने कसरी गर्छु त मैले? एन प्लस 1 गर्छु। मैले के गरेँ, लास्ट र फर्स्ट टर्म जोडेँ। सो सेकेन्ड लास्ट र सेकेन्ड टर्म जोड्दा नि एन प्लस 1 आउँछ, थर्ड लास्ट र थर्ड टर्म जोड्दा नि एन प्लस 1 आउँछ। अब मेरो काम के हो त, एन प्लस 1 कतिवटा भयो त्यो काउन्ट गर्ने हो। कतिवटा हुन्छ त? ठ्याक्कै यसको आधी भएको थियो नि यहाँ, त्यस्तै यहाँ एन बाई 2 हुन्छ। तर यहाँ एउटा कुरा के छ, मैले यहाँ इभन टर्म लिएको छु हैन, 1 2 3 4 5 6, 5 सम्म मात्र भइदियो भए आधी गर्दा पोइन्ट आउँछ। अब हेरौँ है त, यसमा त्यो फर्मुला काम गर्छ कि गर्दैन हेरौँ। यदि काम गर्यो भने हाम्रो काम सक्यो। 5 प्लस 1 कति हुन्छ? 6, 4 प्लस 2 कति हुन्छ? 6 हैन। अनि एउटा 3 बच्यो, ठिक छ।
सो यो फर्मुला अनुसार एकचोटि हेरौँ है त। यो सम भनेको योसँग बराबर हुन्छ, हामीलाई थाहा छ। यो फर्मुला अनुसार चाहिँ के हुन्छ त, एन प्लस वान भनेको 5 प्लस 1 6, यता लेख्छु है त 6, अनि एन बाई टू भनेको 5 बाई 5 बाई 2, त्यो भनेको 2.5 होइन, 2.5। सो दुईटा 6 र एउटा चाहिँ आधी 6 होइन, त्यही हो 6 6 अनि 3। ओके, भनेपछि यो फर्मुला के गर्दो रहेछ, अड र इभन दुइटालाई काम गर्छ भने सकियो है। अब यन कि त अड हुन्छ कि त इभन हुन्छ। सो मैले के गर्न पाएँ, यसलाई एउटा फर्मुलाको रूपमा लिन पाएँ है। 1 देखि एनसम्म जोड्दाखेरि के हुन्छ त, n n plus 1 by 2। So यसलाई मेटिदिउँ, b square by n square. अब म यसलाई के लेख्छु, times n n plus 1 by 2 होइन, र त्योभन्दा हाम्रो एरिया ठुलो छ, b square by n square. अब यहाँ 1 देखि एन माइनस वानसम्म मात्रै जोड्नु पर्यो भनेपछि अहिलेको फर्मुलामा जहाँ एन थियो त्यहाँ एन माइनस वान राख्ने, ठिक छ। यो 0 नलेख्ने भयो नि, 1 देखि एन माइनस वानसम्म जोड्नु पर्यो। सो एनको ठाउँमा एन माइनस वान हुन्छ। सो यहाँ एन माइनस वान राख्छु, एन माइनस वान, यहाँ एन माइनस वान राख्दा n minus 1 plus 1 n भयो, डिभाइड बाई 2। अब एउटा ट्रिक युज गर्छु। यो बिचमा जुन एरिया छ त्यो एरिया माथिको अप्पर रेक्टेङ्गलको समले र तलको लोवर रेक्टेङ्गलको समले चाहिँ यदि मैले यो रेक्टेङ्गलहरू एकदमै सानो बनाउँदै बनाउँदै धेरैवटा लिएँ भने ठ्याक्कै बिचको एरिया एप्रोक्सिमेट गर्छन्, ठिक छ। सो मैले के गर्छु, यति भागलाई यनवटा रेक्टेङ्गलमा डिभाइड गर्छु, यनलाई चाहिँ इन्फिनिटी पुऱ्याइदिन्छु। भनेपछि मेरो रेक्टेङ्गलहरू अब के भयो, खुम्चिँदै एकदमै साना साना हुँदैछन् भने त्यो माथिको रेक्टेङ्गल र तलको रेक्टेङ्गलले बिचको एरियालाई एप्रोक्सिमेट गर्छन् है। So if n tends to infinity, ठिक छ, के भन्छ त, S1 र S2 दुइटै केमा पुग्छन्, एरिया हामीलाई चाहिने एरिया जुन छ नि, एरिया अन्डर the curve, दुइटैले S1 ले पनि त्यही दिन्छ, S2 ले पनि त्यही दिन्छ है। चेक गरौँ है त। अब if n tends to infinity यहाँ के हुन्छ यहाँ के हुन्छ हामी इभ्यालुएट गरौँ। एन स्क्वायरले सुरुमा डिभाइड गरिदिउँ, बी स्क्वायर बाई 2 भयो, n square by n square भनेको 1 हो, plus n by n square भनेको 1 बाई एन होइन। सो एरिया अनि एन टेन्ड्स टु इन्फिनिटी, यहाँ पनि पहिला इन्फिनिटी एकछिनमा राखौँ ल, b square by 2 n square by n square 1 minus 1 by n। So n इन्फिनिटीवटा भयो भने एनको ठाउँमा अब इन्फिनिटी राखिदिने, 1 बाई इन्फिनिटी 0 हुन्छ, फेरि यहाँ पनि 1 बाई इन्फिनिटी 0 हुन्छ। सो मेरो एक्सप्रेसन कस्तो आयो त, b square by 2 less than area less than b square by 2। So area चाहिँ के रहेछ, बी स्क्वायर बाई 2 भन्दा ठुलो छ र बी स्क्वायर बाई 2 भन्दा सानो छ। भन्नुको मतलब के हो त, एरिया त्यही बी स्क्वायर बाई 2 नै हो। बी स्क्वायर बाई 2 भन्दा ठुलो र बी स्क्वायर बाई 2 भन्दा सानो भन्न खोजेको के हो त, एरिया बी स्क्वायर बाई 2 नै हो। ओके, भनेपछि मेरो कन्क्लुजन के भयो त, area equal to b square by 2। अब एउटा दुईटा कुरा नोट गरौँ हामीले यो मेथडबाट। एउटा कुरा के हो, कम्प्युटिङ एरिया, यसरी एरिया निकाल्न के छ, गाह्रो छ। Areas by summing of rectangles हैन, सानो सानो रेक्टेङ्गललाई सम गरेर is hard. यो पालि इजी भयो किनभने 1 2 3 वाला सम आयो हाम्रो बिचमा बाटोमा हैन। तर यो किन आयो 1 2 3, किनभने y equal to x भन्ने कर्भ थियो, x square भइदिएको भए यहाँ के आउँथ्यो, स्क्वायर आउँथ्यो। चेक गर्न सक्छौँ। जब यो स्क्वायर हुन्छ त्यसपछि न यो अर्थमेटिक सिरिज न यो ज्योमेट्रिक सिरिज, हामीले पढेको वाला सिरिजहरू सबै फेल खान्छ हैन। यो सम निकाल्न एकदमै गाह्रो हुन्छ। अब यहाँ साइन एक्स भइदियो भए sine 1 plus sine 2 plus sine 3 हुन्थ्यो, अनि झन् गाह्रो हुन्थ्यो। भनेपछि यसरी एरिया निकाल्न एकदमै गाह्रो छ। अनि दोस्रो कुरा चाहिँ के हो त, मैले यो एरिया निकाल्न अर्को तरिकाले नि निकाल्न मिल्छ, यहाँ अब्जर्भ गरौँ। जस्तै y equal to x लाई म के गर्छु, y लाई म fx लेख्छु है त। For fx equal to x मैले के गर्न मिल्थ्यो, मैले इन्डेफिनिट इन्टिग्रल पढिसकेको छु हैन। Indefinite integral of fx dx कति हुन्छ, x square by 2 हुन्छ। x को इन्टिग्रेसन गर्दा x square by 2 हुन्छ हैन। यो x square by 2 मैले यसलाई म के भन्छु त, क्यापिटल fx भन्छु है। स्मल fx भनेको मेरो स्लोप x, त्यसको इन्डेफिनिट इन्टिग्रल गर्दा जे आउँछ त्यो चाहिँ क्यापिटल fx हो। यदि यो क्यापिटल fx मैले माथिको इनपुट b मा निकालेर मुनिको इनपुट 0 हैन, त्यसमा माइनस गरेको भए कति आउँथ्यो चेक गरौँ। b square by 2 minus 0 भनेको b square by 2 आउँथ्यो हैन। यसले पनि के दिन्थ्यो, ठ्याक्कै एरिया निकाल्दा मेरो जति आएको थियो त्यही नै दिन्थ्यो हैन। सो हामीले इन्डेफिनिट इन्टिग्रल पढिसकेका छौँ, त्यो इन्डेफिनिट इन्टिग्रलको भ्यालु जति आउँछ त्यसलाई अप्पर इनपुटबाट लोअर इनपुटमा माइनस गर्ने हो भने पनि के दिँदो रहेछ, एरिया अन्डर the curve नै पाइँदो रहेछ हैन। So f b minus FA also gives area under the curve. कुन कर्भ त, y equal to fx curve. Small fx curve मुनिको एरिया निकाल्न मन छ भने त्यसलाई इन्डेफिनिट इन्टिग्रेसन गर्ने र त्यो इन्डेफिनिट इन्टिग्रेसन गर्दा जति भ्यालु आउँछ त्यसलाई अप्पर इनपुटबाट लोअर इनपुटमा माइनस गर्ने, के आउँछ, एरिया अन्डर the curve आउँछ है। ल अब अर्को एउटा नेक्स्ट इक्जाम्पल गरौँ यस्तै। अब हामी अझै सजिलो इक्जाम्पल गर्छौँ है। Fx equal to 5 एउटा कन्स्ट्यान्ट फङ्सन, ठिक छ। अनि चाहिँ अब चाहिँ इनपुट चाहिँ a देखि b सम्म गर्छौँ। ओके, कति हुन्छ एरिया? अब कुनै पनि एरिया अन्डर कर्भ निकाल भन्यो भने म यस्तो सिम्पल क्वेसन किन लिइरहेको छु, किनभने गाह्रो लियो भने मलाई गाह्रो हुन्छ, मैले गर्नै सक्दिनँ। अब हेरौँ है, यसमा हेरौँ, fx equal to 5 भनेपछि यसको भ्यालु यो कन्स्ट्यान्ट फङ्सन हो, जतिखेर पनि 5 हुन्छ हैन। तर मलाई सबै एरिया पुरै इन्फिनिटीसम्म निकाल्नु परेन, कुनै एउटा पोइन्ट ए देखि बीसम्म निकाल्नु पर्यो। टेक्निक भनेको के हो त, फेरि बक्सेस अफ रेक्टेङ्गल सेलेक्ट गर्ने अनि एरिया निकाल्ने, अथवा हामीलाई अलरेडी फर्मुला थाहा छ, यो एरिया भनेको त रेक्टेङ्गलको एरिया पनि हो हैन। सिधै गर्दा पनि हुन्छ, बक्सेस अफ रेक्टेङ्गल गर्दा पनि हुन्छ। तिमीहरूले रेक्टेङ्गलको बक्स गर्यो भने चाहिँ के हुन्छ त, हेर है त। सुरुमा b minus a जुन लेन्थ छ यति, यो लेन्थलाई मैले के गर्नु पर्यो, यन भाग लगाउनु पर्यो र त्यो एक भागमा जति पर्छ त्यो मेरो के हो, डेल्टा एक्स हो, b minus a divide by n, ठिक छ। ओके, भनेपछि यो ए भयो, अनि यहाँनिर के हुन्छ त, b minus a divide by n plus a हुन्छ हैन, ठिक छ। यो पोइन्ट कति हुन्छ, b minus a divide by n, sorry 2b minus a divide by n plus a हुन्छ। त्यसै गरी यो पोइन्ट कति हुन्छ त, a plus यो पोइन्ट कति हुन्छ, n b minus a divide by n हुन्छ र यो n n cancel हुन्छ, a plus b minus a भनेको b नै हो है यो लास्ट पोइन्ट। ओके, अब के गरौँ हामी, एरिया निकालौँ। सुरुको rectangle, second rectangle, third rectangle गर्दै लास्ट रेक्टेङ्गलसम्म जोड। अब यसमा अप्पर पनि छैन लोवर पनि छैन, सिधै जोड्यो भने सकिहाल्यो, किनभने यही भइहाल्छ। अब तिमीहरू यो आफै गर्छौ र जोडिसकेपछि कति आउँछ, area under fx equal to 5, small fx equal to 5 from A to B कति आउँछ त, सिधै थाहा छ हामीलाई लेन्थ इन्टु हाइट हो हैन। यहाँदेखि यहाँसम्मको लेन्थ b minus a हो र हाम्रो हाइट जतिखेर नि 5 छ, ठिक छ। सो 5b minus a आउँछ।
यसलाई अलिकति मोडिफाई गरेर लेखौँ, 5b minus 5a। यसमा पनि हामी के नोट गर्न मिल्छ, यसरी पुरै रेक्टेङ्गलमा डिभाइड गर्दै गर्दै कम्प्युटेसन गर्न अलिकति भए नि टाइम कन्ज्युम हुन्छ है। So computing area by adding small rectangles is computationally, यो लेख्नु परेन सिधै, ओके, च्यालेन्जिङ हैन। अर्को कुरा के हो त, हामीले यसको एरिया कसरी निकाल्न मिल्थ्यो, fx equal to 5 छ। If capital Fx भनेको स्मल fx dx को इन्टिग्रेसन हुन्थ्यो भने हाम्रो केसमा स्मल fx 5 हो, क्यापिटल fx कति आउँथ्यो त, 5x आउँथ्यो हैन। इन्टिग्रेसन गर्दा प्लस सी पनि हुन्छ है, मैले अघि पनि प्लस सी लेखिनँ, अहिले पनि प्लस सी म लेख्दिनँ, किन एकछिनमा बुझ्छौ। Fx equal to 5x हुन्छ, मैले त्यो fx चाहिँ b मा, ठिक छ, x equal to b मा र बाट x equal to a मा माइनस गरेको भए कति आउँथ्यो, 5b minus 5a आउँथ्यो। यो नै के हो त, मेरो एरिया अन्डर the कर्भसँग ठ्याक्कै म्याच खायो हैन। भनेपछि हामीले कन्क्लुजनमा के भन्न मिल्छ, मैले इन्डेफिनेट इन्टिग्रल गरेँ र त्यसलाई चाहिँ माथिल्लो पोइन्टबाट मुनिको पोइन्टमा माइनस गरेँ भने के आउँदो रहेछ, area under the curve fx small fx आउँदो रहेछ है। त्यही नै हो मेरो कन्क्लुजन। ओके, भनेपछि हामी यो एरिया अन्डर the कर्भको नोसनलाई इन्डेफिनेट इन्टिग्रलसँग, सरी डेफिनेट इन्टिग्रलसँग कनेक्ट गर्छौँ है त। यो दुईटा इक्जाम्पल चाहिँ त्यसको मोटिभेसन थियो। र यो सम गर्न पनि अबदेखि चाहिँ हामी के गर्छौँ त, सम गर्न गाह्रो हुन्छ है। Area under the curve sum गरेर हामी निकाल्दैनौँ, एक्चुअली धेरै समहरू अननोन हुन्छन्, त्यो समलाई चाहिँ इन्टिग्रेसनको टेक्निकले कति हुँदो रहेछ भनेर हेर्छौँ है त। त्यो चाहिँ पछि गर्छौँ। अहिले चाहिँ हामी के गर्छौँ, जस्ट कन्क्लुजनमा के लेख्छौँ, if we want area under the curve small y equal to fx from input x equal to a to x equal to b, we find indefinite integration, जुन हामीले पढिसकेका छौँ हैन। Indefinite integration के हो त, capital Fx equal to fx dx and evaluate the difference fb minus fa। ठिक छ। एरिया अन्डर the curve चाहियो भने के गर्ने, सुरुमा जुन कर्भको मुनिको एरिया चाहियो त्यसको इन्डेफिनेट इन्टिग्रेसन गर्ने र त्यसको यो दुईटा इनपुटको भ्यालुमा डिफरेन्स निकाल्ने है। सो यसलाई हामी के भनेर डिनोट गर्छौँ अबदेखि, integration of small fx dx from a to b भनेकै के हो त, यो चाहिँ नोटेसन हो हैन। भन्न खोजेको के हो, इन्डेफिनेट इन्टिग्रेसन गर्ने र जुन भ्यालु आउँछ त्यसलाई बीमा र एमा, बीमा निकाल्ने अनि माइनस ए हो। यही नै के हो त, एफ बी माइनस एफए हो। ओके, यो चाहिँ हाम्रो के हो त, यसलाई के भन्छन्, फन्डामेन्टल थ्योरम अफ क्यालकुलस। क्यालकुलसको फन्डामेन्टल थ्योरम हो यो, र यो 1 हो है। Fundamental theorem of calculus 2 पनि छ, जसको बारेमा हामी पछि पढ्छौँ। यो चाहिँ fundamental theorem of calculus 1 हो। ओके, अब यसपछि एउटा दुईटा उ गरौँ है त, एउटा दुईटा इक्जाम्पल गरौँ र त्योभन्दा अगाडि म अलिकति फेरि डिफरेन्स बिट्विन इन्डेफिनेट इन्टिग्रल र डेफिनेट इन्टिग्रललाई दुईटा पोइन्ट लेख्छु है त। यता इन्डेफिनेट इन्टिग्रल, यता डेफिनेट इन्टिग्रल। आइडिया के हो त दुइटैको? यसको आइडिया के थियो हामीले पढिसक्यौँ। Given fx, sorry, given slope, slope दिएछ भने हामी के गर्छौँ? फाइन्ड, यसो गरौँ, स्लोप भनेको हाम्रो के थियो? एफएक्स, स्मल एफएक्स स्लोप थियो होइन। Find the function capital Fx, ठिक छ। यही नै हो हाम्रो इन्डेफिनेट इन्टिग्रेसनको आइडिया। डेफिनेट इन्टिग्रेसनको आइडिया के हो त? Find area under the curve y equal to fx, ठिक छ। कुनै दुईटा इनपुटको बिचमा इन्डेफिनेट इन्टिग्रेसनले के दिन्छ? It outputs a family of functions. So हामी इन्डेफिनेट इन्टिग्रेसन गर्छौँ भने के हुन्छ त एन्सर? एउटा फ्यामिली अफ फङ्सन चाहिँ एन्सर आउँछ। तर डेफिनेट इन्टिग्रेसन गर्छौँ भने के हुन्छ त? The output is always a number, ठिक छ। अघि हामीले इक्जाम्पल देखिहाल्यौँ, नम्बर आएको थियो होइन, जस्तै बी स्क्वायर बाई 2 आएको थियो अनि 5 टाइम्स बी माइनस ए आएको थियो, त्यो एउटा नम्बर हो। सो इन्डेफिनेट इन्टिग्रेसनले फ्यामिली अफ फङ्सन दिन्छ, डेफिनेट इन्टिग्रेसनले सधैँ एउटा नम्बर दिन्छ है। र अब के गरौँ हामी, डेफिनेट इन्टिग्रलको प्रपर्टिजहरू हेरौँ एउटा दुईटा। प्रपर्टी हेर्नुभन्दा अगाडि एउटा सानो इक्जाम्पल पनि गरौँ न त। इक्जाम्पलमा के गरौँ, 0 देखि पाईसम्म साइन एक्स डिएक्स गर्ने भने कति आउँछ, ठिक छ। यसको लागि मलाई साइन एक्सको ग्राफ बनाउन आउनुपर्छ। यो मैले तिमीहरूलाई फङ्सन पढ्दा सिकाइसकेँ होइन। साइन एक्सको ग्राफ कस्तो हुन्छ, यहाँबाट यसरी पास हुन्छ, यो 0 हो, यो पाई हो, यहाँभन्दा पछाडिको मलाई चाहिएन। सो मेरो क्वेसनले के भनिरहेछ त, यो क्वेसनले के खोजिरहेछ, 0 देखि पाई इनपुट हुँदाखेरि साइन एक्स कर्भको मुनिको एरिया कति हुन्छ, यो एरिया यही निकाल्नु पर्ने हो मैले होइन। सो मेरो गोल के हुन्छ त, सुरुमा साइन एक्सको इन्डेफिनेट इन्टिग्रेसन गर्ने। सो साइन एक्सको इन्डेफिनेट इन्टिग्रेसन के हुन्छ, cos x, sorry minus cos x होइन। अब यसलाई के गर्नु पर्यो, मैले दुईटा ठाउँमा इभ्यालुएट गर्नु पर्यो, एउटा पाईमा अनि त्योबाट जिरोमा माइनस गर्छु। सो मेरो गोल के हो, minus cosine pi minus cosine 0, ठिक छ। माइनस कस पाई भनेको कति हो, माइनस 1 हो, माइनस कस 0 भनेको 1 हो। सो मेरो एन्सर कति आयो त, 2। सो यसरी मैले डेफिनेट इन्टिग्रलको सहायताले area under the curve sine x, यो जुन बेल छ नि, बेल जस्तो होइन, सो त्यसको एरिया मैले निकाल्न मिल्छ। त्यसो भने अब property of definite integral, definite इन्टिग्रलको प्रपर्टीहरू discuss गरौँ है त। Properties of definite integrals. 1 नम्बरमा अब हेर है त, यदि a to b small fx dx भनेको f b minus f a हो भने हैन, ठिक छ, हो भने मैले यहाँ के लेख्नु पर्दैन, कन्स्ट्यान्ट अफ इन्टिग्रेसन कहिले पनि लेख्नु पर्दैन। जस्तै अघि मैले sin x को इन्टिग्रेसन गर्दा नि cos x भनेर सरी माइनस cos x लेखेँ नि, प्लस c लेखिनँ, कन्स्ट्यान्ट अफ इन्टिग्रेसन लेख्नै पर्दैन। किन? किनभने यसको आइडिया के हो त, if capital Fx is integration of small fx dx हैन। यो क्यापिटल एफएक्स भनेको के हो त? Indefinite integration of fx dx हो। म के भन्छु, सी प्लस क्यापिटल एफएक्स भनेर लेख्छु है त। त्यसो हो भने माथिको यो डेफिनेट इन्टिग्रेसन के हुन्छ त? A to b small fx dx लाई मैले के लेख्न मिल्छ? Capital FB plus C minus FA plus C, यस्तो गर्छु हैन। सो अघिसम्म मैले के भनेको थिएँ, क्यापिटल एफएक्स भनेको integration of indefinite integration of fx भनेको थिएँ। मैले कन्स्ट्यान्ट सी पनि लिएँ। अब सी पनि लिने हो भने मेरो फर्मुला यस्तो हुन्छ, त्यो भनेको के हो त फेरि FB plus C minus FA minus C भयो। सो कन्स्ट्यान्ट के हुन्छ त? क्यान्सल हुन्छ। त्यो लिए पनि नलिए पनि एउटै कुरा हो भने किन लिनु, ठिक छ। सो यसको फर्मुला यो हो। मैले कन्स्ट्यान्ट अफ इन्टिग्रेसनको केही चिन्ता लिनु पर्दैन डेफिनेट इन्टिग्रेसन गर्दाखेरि। पहिलो प्रपर्टी त्यो हो हैन, कन्स्ट्यान्ट लेखे नि हुन्छ नलेखे नि हुन्छ। सेकेन्ड प्रपर्टी के हो त? भेरिएबल अफ इन्टिग्रेसन काम छैन। जस्तै एफएक्स डिएक्स भनेको के हो त? A to b FT dt। हामी यो जुन भेरिएबलमा डेफिनेट इन्टिग्रल इभ्यालुएट गर्छौँ, यो टी भयो, यसलाई के भन्छौँ हामी? डमी भेरिएबल भन्छौँ, किनभने यो भेरिएबल कामै छैन। किन काम छैन हेरौँ है त। A to b fx dx भनेको के हो? Capital F B minus capital FA होइन। सो क्यापिटल एफ भने चाहिँ के हो त? त्यो थाहा हुनुपर्छ है। क्यापिटल एफ भनेको indefinite integration of small fx dx, यहाँ जे स्मल एफएक्स छ त्यसको इन्डेफिनिट इन्टिग्रेसन क्यापिटल एफएक्स हो। So a to b fx dx भनेको पनि त्यही हो। ए टु बी एफटी डिटी भनेको नि के हो त? फन्डामेन्टल थ्योरम अफ क्यालकुलस अनुसार एफबी माइनस एफए नै हो। सो लास्टमा गएर के हो त? यसको भ्यालु पनि एफबी माइनस एफए आउँछ, यसको भ्यालु पनि एफबी माइनस एफए आउँछ। बिचमा यो भेरिएबल एक्समा इन्टिग्रेट गरे पनि टीमा इन्टिग्रेट गरे पनि त्यो बिच बाटोमा मात्रै हो, बाटोमा मात्रै छ, फाइनल रिजल्टमा केही फरक पर्दैन भने यो एउटा डम्मी भेरिएबल हो, जे पनि राख्न मिल्छ। एक्समा टी राख्न मिल्छ, टीको सट्टा ए राख्न मिल्छ, जे मन लाग्यो त्यही राख्न मिल्छ है। ओके, इन्टिग्रेसनको सेकेन्ड प्रपर्टी त्यो हो, डेफिनेट इन्टिग्रेसनको। Okay, third property. Hello sir, hello. मैले अघि दुई तिनचोटि बोलाएँ तपाईँलाई, तपाईँ यस्तो मस्त निदाउनु हो कि मैले छोडिदिएँ भने। ओके, अब थर्ड प्रपर्टी हेरौँ, धेरै छैन sir. A to b fx dx भनेको a to c fx dx plus c to b fx dx हुन्छ। यदि सी चाहिँ कहाँ छ त? ए र बीको बिचमा छ भने, ठिक छ। यो कसरी भयो त? राइट ह्यान्ड साइड लिएर हेरौँ है। A to c fx dx plus c to b fx dx भनेको फन्डामेन्टल थ्योरम अफ क्यालकुलस अनुसार capital FC minus capital FA plus capital FB minus capital FC हो हैन। ओके, ठिक छ। यो भनेको योसँग बराबर छ, यो भनेको योसँग बराबर छ। क्यापिटल एफ के हो त? यहाँ क्यापिटल एफ भनेको indefinite integration of small fx dx है, त्यो कुरा बिर्सिनु हुँदैन। क्यापिटल एफ इन्ट्रोड्युस गरेपछि यो लेखिदिनुपर्छ के हो भनेर। सो ब्राकेट खोल्ने हो भने एफसी पोजिटिभ छ यहाँ, यहाँ नेगेटिभ छ, क्यान्सल भयो हैन। सो के बच्यो त? एफबी माइनस एफए बच्यो। यो भनेकै के हो त? Integration from a to b small fx dx हो। सो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड ट्रु छन्, प्रोभाइडेड सी चाहिँ बिचमा छ है। ओके, यो भयो थर्ड प्रपर्टी। अब फोर्थ प्रपर्टी हेरौँ। ओके, अब fourth property a to b fx dx भनेको कता a to b fx dx भनेको b to a fx dx को नेगेटिभ हुन्छ है। ठिक छ, यो कसरी प्रुभ गर्न मिल्छ? लेट यसो गरौँ है त, अघिको हामीले जुन प्रपर्टी पढाएको थियौँ नि त्यो युज गरेर म के गर्छु, a to a fx dx भनेको कति हुन्छ? A to a fx dx कति हुन्छ सोच त एकैछिन। Fx dx, ठिक छ। अब मैले के गरेँ यहाँनिर ए देखि ए पुग्नको लागि बिचमा इन्टरमिडिएट पोइन्ट बी इन्ट्रोड्युस गरेँ। यो गर्न खोजेको चाहिँ के हो भने मैले, ठिक छ, एक्स स्मल एफएक्स हैन। सो गर्न खोजेको के हो, म ए पोइन्टमा छु, बी पोइन्ट, सो म ए देखि बी पुग्छु र बी देखि ब्याक ए आउँछु भन्न खोजेँ है। ए देखि बीसम्मको एरिया निकालेँ र फेरि बीदेखि ब्याक म एमा आएँ है। भनेपछि मेरो टोटल एरिया कति हुन्छ त, ए देखि एसम्मको, ए देखि एसमा त केही एरियै छैन, सो यता जिरो हुन्छ। A to B fx dx plus B to A, यो सिम्पल छ है, अलिकति बुझ्ने बित्तिकै। सो अब यहाँबाट के प्रुभ हुन्छ, A to B fx dx equal to minus B to A fx dx। यसलाई अझ अर्को तरिकाले पनि प्रुभ गर्न मिल्छ है। जस्ट यो भनेको के हो, एफबी माइनस एफए हो। एफबी माइनस एफए भनेको के हो, negative of FA minus FB हो। सो एफए माइनस एफबी भनेको के हो त, बीदेखि एसम्म एफएक्स डिएक्स हो। त्यसरी नै प्रुभ गर्न मिल्छ। ओके, ल यसलाई मेटिदिउँ। र यत्तिकैमा यसलाई प्रुभ गर्दा गर्दै बाटोमा हामीले के थाहा पायौँ त, यदि a to a fx dx चाहिँ कति हुन्छ, जिरो हुन्छ। यो सबै प्रुफ भन्दा नि मैले तिमीहरूलाई आइडिया दिन खोजेँ मात्रै है, यो प्रुफ होइन। ओके, यो आइडिया जस्ट इन्ट्युसन बुझ्नु चाहिँ पर्यो। यो जिरो हुन्छ। अर्को के हुन्छ, अर्को के हुन्छ, जिरोदेखि एसम्म एफएक्स डिएक्स छ भने केसँग बराबर हुन्छ, जिरोदेखि एसम्म एफ ए माइनस एक्स डिएक्ससँग बराबर हुन्छ। यो कसरी, यसमा चाहिँ अलिकति छ है। म के गर्छु, राइट ह्यान्ड साइड लिन्छु। So 0 to a f a minus x dx निकाल्नु पर्यो भने लेट ए माइनस एक्सलाई म के भन्छु, टी मान्छु है, यसलाई टी मान्छु। त्यसो भने माइनस डिएक्स बराबर डिटी हुन्छ। अनि मेरो भेरिएबल के के हुन्छ त, अब एक्स थियो, अहिले मैले टी भन्ने भेरिएबल इन्ट्रोड्युस गरेँ है। यसलाई मेटिदिउँ, माथिको मेटिदिउँ, यसलाई पनि मेटिदिउँ ल। अब म माथि गएँ। अब भित्र के भयो त, एफ टी डिएक्सको ठाउँमा के भयो, माइनस डिटी भयो होइन। सो माइनस डिटी। अब यहाँ जिरो टु ए त एक्स गइरहेको थियो, टी कहाँदेखि कहाँसम्म जान्छ त? अब एक्स जिरो हुँदा टी कति हुन्छ, ए हुन्छ होइन। एक्स जिरो राख्छ भने टीको भ्यालु ए हुन्छ। सो ए अनि एक्सको भ्यालु ए राख्ने हो भने यहाँ ए माइनस ए टीको भ्यालु जिरो हुन्छ। सो जब तिमीहरूले यहाँको भेरिएबल चेन्ज गर्छौ, नयाँ भेरिएबलमा नयाँ लिमिट हुन्छ है, त्यो कुरा ध्यान दिनु पर्यो। सो यो भनेको के हो त, इक्वल टु यो भनेको जिरो टु अघि भर्खर पढेको प्रपर्टी अनुसार 0 to a FT dt हो। भित्र डम्मी भेरिएबल हो, टी जेसुकै राखे नि फरक पर्दैन है। सो यसलाई मैले 0 to a fx dx नि लेख्न मिल्छ, त्यो पनि हामीले अघि हेरिसक्यौँ होइन। सो राइट ह्यान्ड साइड केसँग बराबर हुँदो रहेछ, लेफ्ट ह्यान्ड साइड। सो यो प्रपर्टी एकचोटि फेरि हेरौँ, 0 to a fx dx छ भने त्यही एले यो एक्सलाई माइनस गर्न मिल्छ है, माथिको ए जे छ त्यसले माइनस गर्न मिल्छ। ओके, अब लास्ट प्रपर्टी आजको लागि र आजको भिडियोको लास्ट यही हो है। अब नेक्स्ट टाइम हामी के गर्छौँ, मजाले इन्टिग्रेसन गर्न थाल्छौँ। ओके, लास्ट प्रपर्टी के हो त, माइनस एदेखि एसम्म fx dx area under the curve of small fx निकाल्ने हो भने त्यो केसँग बराबर हुन्छ, 2 times 0 to a fx dx हुन्छ। If fx is इभन, ठिक छ। र यो केसँग बराबर हुन्छ? जिरो if, यसलाई के गरौँ, ओके ठिक छ, if FX is odd. के भन्न खोजेको अब हेरौँ है। इभन भनेको सुरुमा बुझौँ, अलरेडी हामीलाई थाहा छ हैन। इभन भनेको थाहा छैन भने चाहिँ के गर्नु पर्यो, अगाडि गएर फङ्सन्समा हेर्नु पर्यो है त। इभन भनेको के हो, यता जे हुन्छ यता पनि त्यही हुन्छ, ठ्याक्कै सिमेट्रिक, ठिक छ। सो यो एउटा के छ त, सिमेट्रिक छ। सो मैले माइनस एदेखि एसम्म यो पुरै एरिया निकाल्नु भनेको के हो त, जिरो टु एसम्म निकालेर त्यो एरियालाई डबल गर्नु एउटै कुरा हो, ठिक छ। यसको म प्रुफ गर्दिनँ है, बुझ्ने मात्रै हो। तर यदि के अरे अड फङ्सन भइदियो भने के हुन्छ त, अड फङ्सन चाहिँ के हुन्छ, यस्तो भयो, अनि यता पनि यता जस्तो हुन्छ त्यो ठ्याक्कै यतापट्टि रिफ्लेक्ट हुन्छ यतापट्टि, ठिक छ। सो यो एरिया र एरिया अन्डर the curve निकाल्नु भनेको यो र यो माइनस एदेखि एसम्म एरिया अन्डर the curve निकाल्नु भनेको यो दुईटा एरिया जोड्नु हो। र हेर त यो एरिया नेगेटिभ छ, यो एरिया पोजिटिभ छ है। सो के भयो त, एक आपसमा तिनीहरू क्यान्सल भयो र जिरो भयो। यो नेगेटिभतिर छ सबै, एफएक्स डिएक्स भनेको यो एफ भनेको हाइट हो, सबै हाइटहरू के छन् त यता नेगेटिभ छन् हैन। सो त्यही भएर यताको एरिया नेगेटिभ आउँछ, एरिया नेगेटिभ भनेको यो हाइट नेगेटिभ भएर एरिया नेगेटिभ आएको। सो यता हाइट सबै पोजिटिभ छन् भनेपछि यहाँ रेक्टेङ्गलको एरिया जोड्दाखेरि के हुन्छ, पोजिटिभ आउँछ। सो यो पोजिटिभ र नेगेटिभ क्यान्सल हुन्छ, जिरो आउँछ। सो इभन छ भने माइनस एदेखि एसम्म टु टाइम्स गर्न मिल्छ, जिरो टु एसम्म जुन एरिया आउँछ त्यसको अड छ भने त्यसलाई जिरो लेखिदिने हो। ल यति भयो प्रपर्टिज। अब यो प्रपर्टीहरू युज गरेर हामी नेक्स्ट टाइम डेफिनेट इन्टिग्रलहरू गर्छौँ है त। ओके, हस्, धन्यवाद।